नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ आजको अङ्कमा। आज हामी तपाईहरुलाई लोकसेवा आयोगको विभिन्न पत्रहरूमा सोध्न सक्ने, विशेषतः प्रथम पत्र र द्वितीय पत्रमा सोध्न सक्ने वस्तुगत र विषयगत प्रश्नहरू आजको गोरखापत्रमा प्रकाशित सामग्रीहरू लिएर आएका छौँ, जुन चाहिँ तपाईको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। अब ढिला नगरी भिडियोलाई सुरु गरौँ। पहिलो खण्डमा रहेको छ वस्तुगत प्रश्नोत्तरहरू, जसमा 22-23वटा प्रश्नोत्तरहरू रहेका छन्, जसमा समसामयिकहरू पनि छन्। यसैगरी पहिलो प्रश्न छ, हेन्ली पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हो 101औँ स्थानमा। यो हेन्ली पासपोर्ट इन्डेक्स 2025 चाहिँ 2025 मा यो इन्डेक्सको वरीयता आएको हो, जसमा पहिलो चाहिँ सिङ्गापुर रहेको छ, दोस्रो फिनल्यान्ड, तेस्रो फ्रान्स, चौथो जर्मनी, यस्तै यस्तै छ है। अब यसमा हेन्ली पासपोर्ट 2025 को शीर्ष मुलुक चाहिँ सिङ्गापुर, जापान यसरी छ। यो तपाईहरुले अध्ययन गर्नुहोला। त्यस्तै दोस्रो प्रश्न छ, नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 पुस 18 गते। त्यस्तै तेस्रो प्रश्न छ, बाल गायक सचिन परियारको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 पुस 18 गते। त्यस्तै प्रश्न नम्बर 4 मा छ, नेपालमा पहिलो पटक कुन वर्षलाई पर्यटन वर्षका रूपमा मनाइयो? यो चाहिँ सन् 1998 मा सरकारले 2025 देखि 2035 लाई चाहिँ सनमा हो पर्यटन दशकका रूपमा मनाउने तयारी गरेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा छ, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित विक्रम सम्वत 2081 पुसको व्यक्तित्व को हुन्? यसको सही उत्तर हो दीपक विश्वकर्मा, जो चाहिँ बुढालिङ नीलकण्ठ नगरपालिका धादिङको उपप्रमुख उपमेयर हुन्। त्यस्तै प्रश्न नम्बर 6 मा छ, नेपाल पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन्? यसको सही उत्तर हो वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा। त्यस्तै प्रश्न नम्बर 7 मा छ, 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोरी खेलाडी को हुन्? यसको सही उत्तर हो गुकेश डोम्बाराज, भारतकी। त्यस्तै प्रश्न नम्बर 8 मा छ, दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ गहिरो खताल्ने अथवा ड्रिलिङ गर्ने कार्य कहिले सम्पन्न भएको हो? यो चाहिँ विक्रम सम्वत 2081 पुस 17 गते हो। त्यस्तै प्रश्न नम्बर 9 मा छ, सन् 2024 मा नेपाल भ्रमण गर्ने प्रथम पर्यटक सङ्ख्या होइन, सन् 2024 मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्या कति प्रतिशतले वृद्धि भएको छ? यो चाहिँ 2013 प्रतिशतले भ्याट सम्झिँदा हुन्छ। सन् 2023 मा 10,24,000 थियो भने सन् 2023 मा 10,14,882 थियो भने 24 मा चाहिँ 11,47,567 भएको थियो। अब यसरी पहिलो आगमन गर्ने हिसाबले राष्ट्रहरू पहिलो भारत, दोस्रो अमेरिका, तेस्रो चीन र चौथो बेलायतका रहेका छन्। त्यस्तै प्रश्न नम्बर 10 मा छ, अमेरिकाको क्यालिफोर्निया स्थित सान फ्रान्सिस्कोमा सम्पन्न गोल्डेन चलचित्र अवार्ड 2024 मा लाइफ टाइम एचिभमेन्ट अवार्ड कसलाई प्रदान गरियो? यो चाहिँ अभिनेता शिव श्रेष्ठलाई। र यहाँ विभिन्न विधाहरूमा नोमिनेसन गरेर उहाँहरूलाई अवार्ड दिएको छ, यो तपाईँहरूले हेर्नुहोला। त्यस्तै प्रश्न नम्बर 11 मा छ, सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? Saudi Arabia. त्यस्तै प्रश्न नम्बर 12 मा छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यो चाहिँ माघ 14 गते मनाइन्छ। यो चाहिँ विक्रम सम्वत 2081 पुस 16 गतेको मन्त्री परिषदको निर्णयले माघ 14 गतेलाई सम्पत्ति शुद्धिकरण निवारण दिवस राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गर्यो, निर्णय गर्यो। त्यस्तै प्रश्न नम्बर 13 मा छ, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ? यो चाहिँ एन्जाइओर हो। त्यस्तै प्रश्न नम्बर 14 मा छ, पहिलो विश्व संस्कृत सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? यो चाहिँ सन् 1972 मार्च 26 देखि 31 मा नयाँ दिल्ली भारतमा। त्यस्तै प्रश्न नम्बर 15 मा छ, प्रतिष्ठित ISO 2701 2022 र 2701 2019 PIMS को मान्यता पाउन सफल पहिलो नेपाली दूरसञ्चार कम्पनी कुन हो? यो चाहिँ एनसेल रहेको छ। त्यस्तै प्रश्न नम्बर 16 मा छ, मनोरम कोहिलाई ताल भनेर चिनिने ताल कहाँ रहेको छ? यो चाहिँ राजीवपुर कैलालीमा रहेको छ।
त्यस्तै प्रश्न नम्बर 17 मा छ, नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 पुस 16 गते। त्यस्तै ISO 2701:2022 प्रमाणपत्र पाउन सफल नेपाली बैंक कुन हो? यसको सही उत्तर हो नबिल बैंक। त्यस्तै प्रश्न नम्बर 19 मा छ, भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने ग्रेट भिक्टोरिया मरुभूमि चाहिँ कहाँ पर्छ? यो चाहिँ अस्ट्रेलियामा पर्छ। त्यस्तै प्रश्न नम्बर 20 मा छ, माधवी कसले लेखेको कृति हो र कुन विधाको रचना हो? यो चाहिँ उपन्यास विधाको रचना हो माधवी र यसका लेखक हुन् मदनमणि दीक्षित। त्यस्तै प्रश्न नम्बर 21 मा छ, लास्ट इन ट्रान्जिसन नामक कृतिका लेखक को हुन्? यो चाहिँ कुलचन्द्र गौतम हुनुहुन्छ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 माघ 1 गतेबाट। यसैगरी वस्तुगत प्रश्न उत्तरतर्फका 22वटा वस्तुगत प्रश्न उत्तर हामीले सकेका छौँ। अब हामी विषयगत प्रश्नहरू सरसर्ती हेर्नेछौँ। विषयगत प्रश्न उत्तर अन्तर्गत सूचना अथवा सेवा प्रवाहमा सूचना प्रविधि भन्ने हेड टपिक छ, जसमा चाहिँ 1 नम्बरको प्रश्न छ, नेपालको सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगबाट हासिल भएका महत्त्वपूर्ण उपलब्धिहरू उदाहरणसहित प्रस्तुत गर्दै सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई थप प्रभावकारी बनाउन देखा परेका चुनौती पहिचान गर्नुहोस् भनेको छ। यो 10 अङ्कको प्रश्न छ। अब यसमा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग भन्नाले सरकारी निकायले नागरिकलाई सेवा प्रदान गर्न कम्प्युटर तथा डिजिटल उपकरण, सफ्टवेयर तथा नागरिकलाई विद्युतीय प्रणालीको प्रयोग गर्नुलाई चाहिँ सूचना प्रविधिको प्रयोग भनिन्छ। यसको उद्देश्य सरकारी कामकाजलाई पारदर्शी, द्रुत, सुलभ, प्रभावकारी बनाउनु हो र सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोग सुशासन र नागरिकको सन्तुष्टिको अभिवृद्धिको आधार पनि हो भनेर भनिएको छ। नेपालमा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग गरी सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन नीतिगत, कानुनी, यो दुईटै कुरा एउटै हो, संस्थागत तथा प्रणालीगत पहलकदमी भएका छन्। अब यसमा के कस्ता भए त कामहरू, के के महत्त्वपूर्ण उपलब्धि हासिल गरियो भन्दा सरल र सहज बनाउन झन्झट मुक्त सेवा दियो, द्रुत सेवा र समयको बचत भयो, पूर्वानुमान योग्य सेवा प्रवाह भयो, स्रोत साधनको चुहावट न्यूनीकरण भयो, पारदर्शिता र जवाफदेहिता अभिवृद्धि हुन्छ, सूचना तथ्याङ्क तथा अभिलेखको चुस्त व्यवस्थापन हुन्छ, टोकन प्रणाली र टाइम कार्ड प्रणाली, फाइलिङ ट्र्याकिङ प्रणाली, अफिस अटोमेसन जस्ता प्रविधिको प्रयोगबाट बिचौलियाको प्रभाव पनि न्यूनीकरण भयो, नियन्त्रण भयो। सेवामा एकीकरण तथा लागत न्यूनीकरण, विपद र महामारीको समयमा समेत सार्वजनिक सेवाको निरन्तरता, दुर्गम बस्तीमा समेत टेलिमेडिसिन सेवा प्रदान गरियो। त्यस्तै नागरिकको गुनासो द्रुत सुनवाई, नागरिक पृष्ठपोषण प्राप्त गरी सेवा प्रवाहलाई सुधार गर्ने अवसर दियो, नागरिक सन्तुष्टिमा क्रमिक सुधार हुँदै गएको छ। यसमा केही महत्त्वपूर्ण कार्यहरू छन्। अब सामाजिक सुरक्षा भत्ता वितरण भयो, सार्वजनिक सेवा भयो, विद्युतीय सेवा, एकीकृत सेवा। अब यसका सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोगमा चुनौतीहरू के के छन् त? के के छन् भन्दाखेरि सेवा प्रवाहलाई डिजिटल र तथा कृत्रिम बौद्धिकताको बढ्दो प्रयोगसँगै सिर्जना हुने समस्या नीतिगत रूपमा सम्बोधन गर्नुपर्छ। डिजिटल डिभाइडलाई सम्बोधन गर्ने, डिजिटल पूर्वाधारलाई अपर्याप्त लगानी गर्ने, साइबर हमला लगायतका आपराधिक कार्यमा प्रणालीगत सुरक्षित राख्ने, ती ह्याक हुने प्रक्रियाहरूलाई रोक्ने, सेवाग्राहीका व्यक्तिगत तथ्याङ्कको सुरक्षा गर्ने, डाटा ब्याकअप सम्बन्धी भरपर्दो प्रवर्धन गर्ने, निकायगत प्रणालीबीच अन्तर आबद्धता कायम गर्ने, सरकारी र गैर सरकारी निकायबीच तथ्याङ्क साझेदारी गरी सेवा प्रवाहमा प्रभावकारिता हासिल गर्ने, राष्ट्रिय सुरक्षामा आँच आउन नदिने, सरकारी क्षेत्रमा सूचना प्रविधिको सम्बन्धी जनशक्ति विकास गर्ने र टिकाइराख्ने। अब अन्त्यमा भनेर यसरी निष्कर्ष दिन सक्नुहुन्छ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगले सरकारी सेवामा सहजता, पारदर्शिता, द्रुतता ल्याएको छ। यसको प्रयोगले प्रभावकारिता बढाउँछ र पहुँच विस्तार हुन्छ। जनचेतना, साइबर सुरक्षामा ध्यान दिनु आवश्यक छ भनेर लेख्न सकिन्छ। त्यस्तै दोस्रो प्रश्न छ, पारदर्शिता भनेको के हो? शासन प्रणालीमा पारदर्शिताको महत्त्वपूर्ण अथवा महत्त्व उल्लेख गर्दै नेपालमा शासकीय क्रियाकलापलाई पारदर्शी बनाउँदै सुशासनका लागि अनुकूल सञ्चालन गर्ने, मान्यता अनुकूल सञ्चालन गर्न गरिएका व्यवस्था प्रस्तुत गर्नुहोस्। साथै पारदर्शिता प्रवर्धन गर्न सरकारले निर्वाह गर्नुपर्ने भूमिका समेत उल्लेख गर्नुहोस् भनेर छ है। यो पनि 10 अङ्कको प्रश्न हो शाखा अधिकृतलाई। त्यस्तै नीति निर्माण, सेवा प्रवाह तथा विकास निर्माण लगायतका सरकारी काम कारबाही नागरिकका लागि खुल्ला देख्न र बुझ्न सकिने अवस्था सिर्जना हुनु नै पारदर्शिता हो। अब कतै लुकी छिपी नराख्ने, गोप्यता नहुनु नै पारदर्शिता हो। शासकीय प्रणालीमा सार्वजनिक सरकारको सरोकारको विषयलाई नागरिक समक्ष प्रस्तुत गर्नु, सार्वजनिक निर्णय वा कार्यलाई देख्न र बुझ्न सकिने बनाउनु पारदर्शिताको अर्थको रूपमा लिन सकिन्छ। कुनै पनि विषयलाई प्रष्ट रूपमा प्रस्तुत गरेर, खुल्ला गरेर वा कुनै सूचनालाई सञ्चार, सम्प्रेषण वा प्रकाशन गरेर शासकीय काम कारबाहीलाई पारदर्शी बनाउन सकिन्छ। सरकारका काम कारबाहीमा पारदर्शिता कायम गर्न सकेमा सार्वजनिक उत्तरदायित्व र नागरिकको विश्वास अभिवृद्धि हुन सक्छ। अब शासन प्रणालीमा पारदर्शिताको महत्त्व भनेर यहाँ विभिन्न बुँदाहरू छन्। अब यसलाई तपाईँहरूले पनि अध्ययन गर्नुहोला। सार्वजनिक प्रशासनलाई स्वच्छ, निष्पक्ष र तटस्थ बनाउन मद्दत पुग्ने, भ्रष्टाचारजन्य गतिविधि र अख्तियार दुरुपयोग नियन्त्रण गर्न सघाउ पुग्ने, स्रोत साधन चुहावट नियन्त्रण, न्यूनीकरण र विद्युतीय अनुशासन अनुसन्धान प्रवर्धन गर्न योगदान गर्ने, सार्वजनिक पदाधिकारीहरूलाई नैतिक र कानुनी बन्धनभित्र रहन बाध्य बनाउने, सार्वजनिक पदाधिकारीहरूमा सार्वजनिक जिम्मेवारी र जवाफदेहिता बोध हुने, सरकारी काम कारबाहीमा नागरिक सहभागिता प्रवर्धन हुने, सरोकारवालाकोहरूको बीच छलफल र अन्तर्क्रियामा शासकीय क्रियाकलाप प्रभावकारी हुने, शासन प्रक्रियामा नागरिक अपनत्व र विश्वास अभिवृद्धि हुने, तथ्यमा आधारित नीति निर्माणमा बल पुग्ने, प्रशासकीय अथवा शासकीय काम कारबाहीमा मितव्ययिता, कार्यकुशलता र प्रभावकारिता हासिल भई सुशासनको अनुभूति हुने। अब यसका लागि के कस्ता प्रयास भए त यो शासकीय प्रणालीलाई पारदर्शी बनाउनका लागि? संवैधानिक व्यवस्था गरियो, पूर्ण प्रेस स्वतन्त्रताको, सूचनाको हकमा मौलिक हक राखियो, सञ्चारको हक बनाइयो, खुल्ला समावेशी बहुलवाद लोकतान्त्रिक समाजको परिकल्पना गरियो, सार्वजनिक प्रशासनलाई पारदर्शिता उत्तरदायी बनाइयो, सबै सुरक्षा निकायलाई उत्तरदायी बनाइयो, जनता उत्तरदायी, नीतिगतमा ऐन कानुन बनाइयो, गोप्य राख्नुपर्ने सूचना बाहेक सबै सूचना प्रकाशनमा ल्याइयो, सुशासनको व्यवस्था गरियो, ऐन बनाइयो। संस्थागतमा विभिन्न संसद, प्रदेश सभा, स्थानीय सभा, समितिहरू, विशेष समितिहरू, अदालत, मन्त्रालय, राष्ट्रिय सूचना आयोग, सतर्कता केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विभिन्न आयोगहरू बनाइयो। प्रणालीगत व्यवस्थामा विभिन्न सरकारी सूचना व्यवस्थापन सूचना प्रणाली बनाइयो, सरकारी निकायका वेबसाइट, डिजिटल नागरिक बडापत्र, गुनासो सुनवाई संयन्त्र, सरकारी एप्स, नागरिक एप्स आदि सामाजिक सञ्जाल पेजहरू बनाइयो। यसै गरी भन्ने हो। सार्वजनिक पारदर्शिता प्रदान गर्न सरकारले निर्वाह गर्ने भूमिकाहरू कानुनी नीतिगत विषय प्रष्ट पार्ने, बाजिया कानुन संशोधन परिमार्जन गर्ने, पारदर्शिता प्रवर्धन गर्न सम्बन्धमा विद्यमान कानुनी प्रवर्धनको कार्यान्वयन, खुल्ला सरकारको अवधारणा कार्यान्वयन गर्ने लगायत यस्तै यस्तै लेख्न सकिन्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 3 मा छ, भूपयोग योजना भन्नाले के बुझिन्छ? भूमिको समुचित प्रयोग, उपयोग र व्यवस्थापनमा स्थानीय तहको भूमिका उल्लेख गर्नुहोस्। अब यो भूपयोग योजना भन्नाले के बुझिन्छ भन्ने कुरा छ। अब यसमा चाहिँ स्थानीय तहको भूमिका के हुन सक्छ? भूपयोग नीति, समुचित भूपयोग व्यवस्थापनमा स्थानीय तहको भूमिका भन्ने प्रश्न छ। अब भूपयोग योजना भन्नाले भूमिको प्रभावकारी व्यवस्थापन गरी दिगो रूपमा अधिकतम लाभ लिन तयार गरिएको भूमि उपयोग सम्बन्धी दीर्घकालीन योजनालाई भू उपयोग योजना भनिन्छ। भू उपयोग योजना निर्माण गर्दा भूमिको वस्तुस्थिति, जनसङ्ख्या वृद्धि दर, खाद्य तथा आवासको आवश्यकता, आर्थिक तथा पूर्वाधार विकासका लागि भूमिको मागमा हुने वृद्धि लगायतका विषयको गहन अध्ययन गरिन्छ। अब स्थानीय तहले सङ्घीय एवं प्रादेशिक नीति र योजनाको अधीनमा रही भू उपयोग योजना तर्जुमान गरी कार्यान्वयन गर्न सक्छन् भन्ने लेख्न सकिन्छ। अब भूमिको समुचित उपयोग र व्यवस्थापनमा स्थानीय तहको भूमिका भनेर छ। यस स्थानीय तहमा भूपयोग योजना तयार गर्ने, भूपयोग योजना कार्यान्वयनका लागि मापदण्ड र प्रक्रिया निर्धारण गर्ने, आवश्यकता अनुसार भूपयोग उपक्षेत्रहरू वर्गीकरण गर्ने, भूपयोग क्षेत्र र वर्गीकरणको सूचना आम सर्वसाधारणको पहुँचमा पुर्याउन प्रचार प्रसार गर्ने, भूमि सम्बन्धी लगत सङ्कलन र विश्लेषण र उपयोग गर्ने, आफ्नो क्षेत्रभित्रको भूउपयोग नक्सा अद्यावधिक गर्ने, भूउपयोग योजना कार्यान्वयनको अनुगमन गर्ने, भूउपयोग क्षेत्र परिवर्तन गर्नुपर्ने अवस्था आएमा स्पष्ट आधार र कारणसहित सिफारिस गरिदिने, भूउपयोग योजनामा तोकिएको भन्दा फरक ढङ्गले भूमिको उपयोग गरेमा काम कारबाही अथवा कारबाही गर्ने, भूउपयोग योजनामा तोकिएको भन्दा फरक ढङ्गले भूउपयोग नीति गरेमा भूमिको उपयोग गरेमा, जस्तो अब खेतीयोग्य जमिनलाई प्लटिङ गरेर घर बनायो भने त्यस्तो किसिमको कुराहरू हुन्छन्। अनेक कुरा अब उद्योग धन्दा खोल्ने त्यस्तो किसिमको हुन्छ। अब भूउपयोगमा उल्लेख्य योगदान गर्ने व्यक्ति पारिवारिक एवं संस्थागत संस्थालाई, परिवार वा संस्थालाई पुरस्कार र प्रोत्साहन गर्ने, भूमिको संरक्षण र दिगो उपयोगका लागि सचेतना अभिवृद्धि गर्ने, कृषियोग्य जमिन बाँझो नराख्न अभिप्रेरित गरिदिने। अब आफ्नो तहको उपयोग सम्बन्धी भूउपयोग सम्बन्धी नीतिलाई तर्जुमा गर्ने, भूउपयोग सम्बन्धी सङ्घीय र प्रादेशिक नीतिको कार्यान्वयन गर्न लगाउने। र अन्त्यमा भनिएको छ, भूमिको सीमित उपलब्धता र बढ्दो मागबीच तालमेल मिलाउन भूउपयोग योजना आवश्यक छ। सङ्घीय र प्रादेशिक भूउपयोग योजना प्रतिकूल नहुने गरी स्थानीय भूउपयोग योजना तर्जुमा गर्न स्थानीय तहलाई अधिकार प्राप्त हुन्छ। स्थानीयवासीलाई विश्वासमा लिई स्थानीय तहले भूउपयोग योजना निर्माण र कार्यान्वयनमा सक्रियता देखाउनु आवश्यक छ भनेर भन्न सकिन्छ। यसै गरी हाम्रो 4 नम्बरको प्रश्न छ, नेपालको ऊर्जा क्षेत्रको विकासका लागि गरेको प्रयासहरूको परिमाणस्वरूप हासिल भएको ऊर्जा विकासको वस्तुगत चित्र प्रस्तुत गर्नुहोस्। साथै ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 ले लिएका उद्देश्य र अपेक्षाहरू सम्बन्धी उल्लेख गर्नुहोस् भनेको छ। यसमा अब ऊर्जा विकासमा प्रयासलाई मूलत ऊर्जा उत्पादन र प्रसारण, वितरण, उपयोग, व्यापार दृष्टिबाट अध्ययन गर्ने। नेपालमा ऊर्जा क्षेत्र विकास प्रयासको इतिहास शताब्दी पुरानो भए पनि ऊर्जाको विकासको लागि गति लिन थालेको भने धेरै भएको छैन। ऊर्जा जलविद्युत उत्पादनमा सुरुवात भएको ऊर्जा विकासको प्रयास हाल आएर ऊर्जा निर्यातको चरणमा प्रवेश मात्र गरेको छ। ऊर्जा विकासको लागि भएका नीतिगत, कानुनीगत, संस्थागत तथा कार्यक्रमगत पहलस्वरूप नेपालको ऊर्जा विकासको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ भनेर लेख्न सकियो। अब यसलाई हामीले विभिन्न हालको अवस्था र भविष्यको कार्ययोजना आदि छन् यसमा उद्देश्य र अपेक्षाहरू। अब ऊर्जा विकास मार्गचित्रमा उल्लेख भएअनुसार चाहिँ कुल जडित विद्युत भनेको 3243 मेगावाट, वार्षिक प्रति व्यक्ति विद्युत खपत 400 युनिट, विद्युत निर्यात 700 मेगावाट, प्रसारण प्रणाली 6507 सर्किट किलोमिटर। यस्ता कुराहरू, सब स्टेसन क्षमता, विद्युतमा पहुँच, यो तपाईँहरूले अध्ययन गर्नुहोला। अब यसका उद्देश्यहरू के के छन्? मुलुकलाई दीर्घकालीन रूपमा विद्युतीय ऊर्जामा आत्मनिर्भर बनाई ऊर्जा सुरक्षा हासिल गराउने, विद्युतको आपूर्तिलाई भरपर्दो र गुणस्तरीय बनाउन उपयोग, उत्पादन र प्रसारण, वितरण तथा व्यापारिक सामञ्जस्यता कायम गर्ने, अब यस्तै यस्तै लगायतका कुराहरू तपाईँहरूले लेख्नुपर्छ। अब लक्ष्यहरू भनेको कहाँ पुर्याउने लक्ष्य छ? अब कुल जडित 28,500 मेगावाट बनाउने, वार्षिक विद्युत खपत 400लाई 1500 युनिटमा पुर्याउने, विद्युत निर्यात 700लाई 15,000 मेगावाटमा पुर्याउने, यस्तै यस्तै किसिमका छन्। र अन्त्यमा भनेर लेखेको छ। अब यो चाहिँ 16औं योजनामा पनि विद्युतको पहुँच पुगेको जनसङ्ख्या 100% पुर्याउने भन्ने छ। यस्तै यस्तै कुराहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ। यसमा 16औं योजना पनि हेर्न सक्नुहुन्छ, जसलाई हामीले तथ्याङ्क किताब भनेर निकालेका छौँ बजारमा, त्यो पनि हेर्न सक्नुहुन्छ, त्यसले पनि तपाईँलाई सहयोग गर्छ। अन्त्यमा ऊर्जा क्षेत्रलाई हाल नेपालको तुलनात्मक लाभको क्षेत्रको रूपमा लिएको छ। ऊर्जा क्षेत्रको विकासबाट नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरण गर्न सकिने प्रबल सम्भावना रहेको छ। आन्तरिक र बाह्य स्रोत परिचालन तथा सम्भावित जोखिमको व्यवस्थापनबाट मात्र ऊर्जा विकासको मार्गचित्रले अथवा मार्ग दिशा लिएका लक्ष्य हासिल गर्न सकिन्छ भनेर आफ्नो मौलिक निष्कर्ष लेख्न सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो मनमा लागेको कुराहरू कमेन्ट गरिदिनु होला भन्दै फेरि भेटौँला अर्को भिडियोमा। हस्त, नमस्ते।